साथीहरू यहाँ हामी चाहिँ लोकेसन बसिरहेको छौँ, भिडियो बनाइरहेको। यहाँ अर्को ग्रुपहरू पनि आइपुग्यो है साथीहरू। ओ आमा निकै गहिरो छ है क्या त्यहाँ त भनेपछि है, गहिरै रहेछ त्यहाँ त। खोलाहरू यहाँ गइरहेको यहाँ हेर्दा ऊ मेरो स्कुटी त्यहाँ पुरै त्यति डुबाइसक्यो, बगाउनु चाहिँ भएन होइन।
Hello, good morning everyone. आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईहरुमाझ। हेर्न सक्नुहुनेछ मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। राम्रो लागेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने चाहिँ एकदमै मनोरञ्जन लिन सक्नुहुनेछ, आनन्द लिन सक्नुहुनेछ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नु हुनुहुन्छ भए पनि तपाईँहरू आफै पुग्नु भएको महसुस गर्न सक्नुहुनेछ ओख्रेनी झरनातिर है। साथीहरू हामी चाहिँ जाँदैछौँ। तपाईँहरू कसरी जाने भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ सुन्दरी जल हुँदै जानुपर्ने हुन्छ। हिँडेर पनि जान सक्नुहुनेछ र मोटर बाइकमा पनि जान सक्नुहुनेछ, कारहरू पनि लिएर जान सक्नुहुनेछ तपाईँहरू। र त्यसको लागि चाहिँ हिँडेर जानुहुन्छ भने चाहिँ तपाईँको सुन्दरी जल बस पार्कबाट सिधै माथि गएर टिकट काट्ने ठाउँमा छ, टिकट काटेर जान सक्नुहुनेछ भने तपाईँहरू ल बाइकमा जाँदै हुनुहुन्छ भने चाहिँ बस पार्कभन्दा अलिकति तलबाटै, थोरै तलबाट लेफ्ट राइट लिएर चाहिँ तपाईँ पेट्रोल पम्प आउनेछ। एउटा खोला तरेपछि, सुन्दरी जल खोला तरेपछि पेट्रोल पम्प आउनेछ र त्यहाँबाट तपाईँहरूसँग पेट्रोल छैन भने चाहिँ पेट्रोल भरेर र लेफ्ट साइडपट्टि सिधै लाग्नुपर्ने हुनेछ। लेफ्ट साइडपट्टि लागेर केही माथि गएपछि चाहिँ तपाईँको आउनेछ टिकट काउन्टर। त्यसमा टिकट काटेर प्रति व्यक्ति 100 रुपियाँ, बाइकको पनि लिन्छ है साथीहरू, 100 रुपियाँको टिकट काटेर चाहिँ आउन सक्नुहुनेछ। हामी चाहिँ आउँदा आउँदै बाटोमा यहाँ बिच बाटोमा आएर चाहिँ भिडियो सुरु गरेको छु। यसरी ठाउँ ठाउँमा होटलहरू, बस्ने ठाउँहरू, रमाइलो दृश्यहरू देख्न सक्नुहुनेछ। तपाईँहरू भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै जानुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र ठाउँ ठाउँमा गाँजाको बोटहरू पनि टन्नै पाइने रहेछ। रोपेको हो कि खेती गरेको हो कि आफै उम्रेको हो कि त्यो चाहिँ थाहा भएन है, किनभने हामीले चाहिँ सोध्ने मौका मिलेन। त्यो सोध्न थाल्यो भने हामीलाई ढिलो हुन्छ, त्यही भएकोले गर्दा हामी चाहिँ सोधेनौँ, खुरुखुरु गइरहेछौँ यसरी। ल हेर्नुहोस् है साथीहरू, अब चाहिँ मकैबारी, बर्खा लागेको हुनाले गर्दा मकैबारी देख्न सक्नुहुनेछ।
जाँदा जाँदै भेटिने चौरी हो है। यो चौरीमा त ननिस्किकन गइयो भने ओख्रेनी आएको कुनै अर्थ हुन्न, त्यही भएर यहाँ चौरीमा ल यहाँ लाएर दामी रहेछ, म्युजिक भिडियो बनाउन खालको रहेछ लोकेसन। सानो पोखरी र यहाँ आउँदा आउँदै बाटोमा भेटेर चाहिँ हामी चाहिँ एकछिन बिताएको छौँ यहाँ है। हाम्रो हिँडेर जानेहरू अटो लाएर बाइकमा यतातिर ल अटो लाएर ओ आमा निकै गहिरो छ है क्या। कालो त्यहाँ त भनेपछि है गहिरै रहेछ त्यहाँ त, अनि सिधै टाउकोमा अनि।
र साथीहरू बिच बाटोमा चाहिँ हामीले चाहिँ पोखरी भेटेको थियौँ, नुहाउने खालको स्विमिङ गर्ने दामी ठाउँ रहेछ है। अनि त्यसपछि चाहिँ हामी हिँड्यौँ, फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। हामी चाहिँ यहाँ जाँदा जाँदै यसरी चिप्ल्यौँ। यसरी चिप्लेपछि चाहिँ झन्डैले लड्यौँ, तर लड्यौँ न, किनभने अलिकति म चाहिँ प्रोम्याक्स नै भइसकेको छु नि त चलाउनुमा चाहिँ, त्यही भएर जोगाएँ। त्यसपछि फेरि हामी चढेर यसरी आयौँ, जाँदैछौँ। देख्न सक्नुहुन्छ साइड साइडमा मकैको बोटहरू है, हरियाली, पुरै मनोरम दृश्यहरू देख्न सक्नुहुनेछ। यसरी हामी जाँदा जाँदै यहाँबाट अब केही बेरको स्कुटीको हाम्रो यात्रापछि चाहिँ हामी त्यहाँ पुग्नेछौँ। पुगेको भिडियो पनि तपाईँहरूलाई म देखाउने नै छु।
र ठाउँ ठाउँमा यसरी अफरोड रहेछ, बाटो चाहिँ एकदम राम्रो छ है। त्यो भनेको चाहिँ त्यो अघि मैले देखाएको पोखरीबाट अलिकति मास्तिरबाट मात्रै अफरोड बाटो छ, नत्र अरू सब पिचै पिच छ बाटो है। तपाईँहरू आउनुहुन्छ भने स्कुटीमा नै आउन सक्नुहुन्छ, मजाले आउन सक्नुहुनेछ। बाइकमा त झन् सररै आउन सकिन्छ। तपाईँहरूलाई यहाँ ठाउँ ठाउँमा पानी परेको बर्खा भएकोले गर्दा हिलो हो, तर केही छैन, बाटो एकदम दामी छ, इजी बाटो छ है। यसलाई देख्न सक्नुहुनेछ, दामी दृश्य, गाउँ गएकै जस्तो फिल भइरहेछ मलाई। र जाँदा जाँदै हामी चाहिँ यसरी हिलोमा फस्यौँ है साथीहरू, फस्यौँ। तर त्यस्तो मजाले चाहिँ फसेको होइन, हल्का टायर भाँसेर स्कुटीको पावर अलिक कम हुन्छ नि त, तान्दैन, त्यही भएर ओर्लिएर म चाहिँ अब डोराएर झिकेको छु मैले चाहिँ स्कुटी। ल यसरी सामान्य ल झिकिसकेर फेरि फिलिली जाँदैछु म चाहिँ, फिलिली जाँदैछु, फेरि फस्यो है यहाँ पनि। अब यसलाई पनि फेरि म ओर्लेर हुन्छ कि दुई गोडाले टेकेर हुन्छ कि कसरी, ल यसरी लगेँ मैले चाहिँ झिकेर। अब हामी यहाँ एकछिन फोटोसोटो खिच्छौँ, हेर्छौँ भिडियोहरू है। त्यसपछि तपाईँहरूलाई झरनासम्म पुऱ्याउनेछु। फेरि भिडियोलाई अझै हेर्दै गर्नुहोला है, अझै बाँकी छ राम्रो राम्रो भिडियोहरू।
साथीहरू यहाँ पार्किङ चाहिँ यहाँ रहेछ है। यसरी यहाँ बाइकहरू राखेर उतापट्टि चाहिँ अनि यहाँबाट हिँड्दै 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 जानुपर्छ। ट्याक्क लगाएर 10-15 मिनट हिँड्नुपर्ने रहेछ, धेरै छैन, 700 मिटर मात्रै रहेछ हिँड्नुपर्ने चाहिँ। दामी बनाइदिएको रहेछ पार्किङ गर्ने ठाउँ चाहिँ पुरै। ल
ल साथीहरू, हामी चाहिँ बाइक पार्किङ गरेर अब लाग्यौँ। हिँड्दै हिँड्दै 700 मिटर जति हिँड्नुपर्ने रहेछ, त्यहाँ पार्क गरेर हिँड्दै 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 जाँदैछौँ हामी चाहिँ। हिँडेर अब 10 मिनट 15 मिनट जति लाग्छ भन्नुभएको छ है। अब हेरौँ, तपाईँहरूलाई म देखाउने नै छु। र जाँदा जाँदै यसरी चाहिँ हामीले चाहिँ बाटोतिर झरनाहरू, सानो सानो झरनाहरू, खोलाहरू टन्नै भेटाएका छौँ।
हेरेर जानुपर्ने रहेछ है। पुरै पुरै यहाँ पनि रहेछ सानो सानो झरना चाहिँ है।
तपाईँहरूलाई म देखाउँदै जानेछु।
पुरै
मुख्य झरना त अझै आउनु बाँकी छ झरनासम्म।
दामी फेरि ल
यो भिडियो तपाईँहरूलाई म देखाउने नै छु।
रहेछ। लगाएर यहाँ गर्मी महिनामा चाहिँ मजा हुने रहेछ है पुरै। ल है झरनामा लगाएर ल पुरै यहाँ जुत्ता खोल्ने हो ल गाईहरू। ल साथीहरू यहाँ हामी चाहिँ अझैसम्म चाहिँ भिडियो बनाएर यहाँ अर्को ग्रुपहरू पनि आइपुग्यो है साथीहरू। ल तल्लोबाट पुरै पानी त पुरै भिजाउँदो रहेछ है। ल ठुलो ग्रुप आइपुगेको छ साथीहरू। ल खोलाहरू यहाँ गइरहेको छ, यहाँ भिडियो भइरहेको छ यहाँ पुरै बनाएर। ल त्यो हावाले उडाएर लगिरहेको छ त्यता पुरै फेरि पानी चाहिँ उडाएर लाँदो रहेछ यहाँ।
यहाँ भिडियो हान्नु पऱ्यो क्या, यहाँ अब पुरा डुबान भइसक्यो यहाँ है। र यहाँ हाम्रो यहाँ तेर्कुनी पुरै गइरहेछ यहाँ पुरै, यहाँ खोल्नको लागि पुरै गइरहेछ त्यहाँ।
आँट चाहिँ आएन हो कि भने त।
केही आँट आउँछ पनि भाइरल हुनलाई भिडियो बनाउनु गएको रहेछ यहाँ पुरै।
ए
ऊ त्यहाँ घुमाइरहेछ ऊ यहाँ जाम भएर ऊ। त्यहाँ गएर खोलिदेऊ त, सब पानी जान्छ। जाऊ त छाता ओढेर, छाता ओढेर त्यहाँ गएर खोलिदेऊ नि।
त्यही नाली
अँ
के
कम्ता बौला पानी पर्छ त नि यहाँ पुरै। यहाँ त तल भइसक्यो है पुरै ल्याप्ट। ड्युटी सकेर आउनुभयो?
घामभन्दा त पानी, हजुर, घामभन्दा त पानी राम्रो देखाउ, तर यस्तै भयो भने त बगर
हेर्दा हेर्दा ऊ मेरो स्कुटी त्यहाँ पुरै त्यति डुबाइसक्यो, बगाउनु चाहिँ भएन होइन।
बग्दैन सायद त्यसो पानी।
अँ अँ
ए म त आज पो रमाइलो भयो सत्तङ सत्तङ।
आमामा पुरा यत्रो डुबाइसक्यो यहाँ है पुरै। कम्ता अझै एक घन्टा परेको भने चाहिँ स्योर सटरभित्र नि छिर्थ्यो।
आज एक घन्टा पऱ्यो भन्दा टोटल डुब्छ यो त। आज सबैजना पौडी खेल्दै हुनुहुन्छ।
पुरा यहाँ है,
सत्तङ सत्तङ।
यहाँ डुबान भएर है यहाँ। हो मेरो स्कुटी झन्डै डुबाएको छ नि, धन्न उतापट्टि राखेको थियो र यतापट्टि भए चाहिँ डुब्थ्यो।
मेरो हिसाबमा त यो डुब्छ यो हाम्रो हिसाबमा। अब यहाँ माथि आइस।